डाक्टर मुकुल ढकाल उर्फ चुकुल ढकाल एक नम्बरको गजेडी।
मुकुल दोस्त, तिमी नियमित रूपमा गाँजाको सेवन गर्छौ।
अलिअलि एक दुई दिनमा दुई चार पटक पाँच छ पटक खाने गजेडी होइन क्या, असीमित अनलिमिटेड गाँजा फुक्ने मान्छेहरू हो।
सधैँ।
तिमी हाई डोजको डिप्रेसनको औषधि खान्थ्यौ। गाँजाको अत्यधिक सेवनले त्यस्तो गर्छ। तिमी आफ्नै आमाको शिरमा हात राखेर कसम खान सक्छौ म गाँजा खान्न भनेर?
त्यस्तो गजेडीलाई महामन्त्री किन बनाएको?
तिम्रो पुरानो रोग बल्झेको छ र त्यसमा गाँजाको अत्यधिक सेवन मिसिएर तिम्रो दिमागसँग खेलिरहेको छ।
राजद्रोह देशद्रोहको आरोप यदि कसैले मलाई लगाउँछ भने त होइन, म त सिधै गएर घाँटी छिनालिदिन्छु। सबभन्दा ठुलो आरोप भनेकै देशद्रोहको हो क्या, राजद्रोहको हो क्या। देशद्रोही भनेको होइन यो बलात्कारी ज्यानमारा भन्दा पनि ठुलो। यदि यत्रो ठुलो आरोप लगाएपछि त होइन यिनीहरू देशद्रोही हो कि होइन अनुसन्धान हुनु परेन। राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय नौटङ्की पार्टी राखेको हुन्छ क्या, गाली गर्न आइज। डाक्टर चुकुल ढकालले जुन जुन कुरा आरोप लाउनु भएको छ होइन, यो साधारण मान्छेले पनि बुझ्ने कुरा हो, एउटा बच्चाले पनि बुझ्ने कुरा हो कि होइन। त्यो आरोप भनेको देशद्रोहको आरोप हो, त्यो राजद्रोहको आरोप हो। तर हाम्रो नेपाली जनताहरू हामीलाई बाल मतलबै छैन क्या, ए होइन होला, यसो होला, के होला, यसमा छ क्या। यदि उसले लगाएको आरोप सत्य होइन भने उसलाई कारबाही हुनु पर्यो चुकुल ढकाललाई, होइन भने त
कस्तो हदैसम्म कारवाही गर्नुपर्ने कि के?
यदि राजद्रोह देशद्रोहको आरोप यदि कसैले मलाई लगाउँछ भने त होइन, म त सिधै गएर घाँटी छिनालिदिन्छु।
सुरुमै।
देशद्रोहको सबभन्दा ठुलो आरोप भनेकै देशद्रोहको हो क्या, राजद्रोहको हो क्या। देशद्रोही भनेको होइन यो बलात्कारी ज्यानमारा भन्दा पनि ठुलो। ज्यानमाराले त एउटा मान्छे मार्छ, तर देशद्रोहीले देशलाई मारिरहेको हुन्छ क्या। डाक्टर चुकुल ढकालले लगाएको आरोप रवि लामिछाने र स्वर्णिम वाग्लेलाई देशद्रोहको आरोप हो, देशद्रोहीको आरोप हो। यदि त्यो आरोप गलत हो भने होइन डाक्टर मुकुल ढकाल उर्फ चुकुल ढकाललाई कारवाही गर्नु पर्यो होइन।
रविलाई चाहिँ होइन, रविलाई।
यदि गलत आरोप हो भने, यदि उसले लगाएको आरोप सही हो भने त रवि लामिछाने र स्वर्णिम वाग्लेलाई के गर्नु पर्यो त? त्यो त अब कानुन बनाउने मान्छेहरूलाई थाहा होला, नेताहरूलाई थाहा होला होइन, त्यो हामीले भनेर केही पनि हुनेवाला छैन। तर एउटा आवाज हामीले दिनुपर्दा चाहिँ होइन, यदि साँच्चीकै देशद्रोही र राजद्रोही हो भने उनीहरूलाई कारबाही हुनु पर्यो। यदि गलत आरोप लगायो भने डाक्टर चुकुल ढकाललाई कारबाही हुनु पर्यो।
त्यसो हिजोको अन्तर्वार्ता के हो त खास रमेश प्रसाईले बोलेको चाहिँ?
रमेश प्रसाईको नि मैले सुनेँ, रमेश प्रसाई मलाई असाध्यै मनपर्ने मान्छे, ट्यालेन्टेड मान्छे। उहाँको भगवान्ले केही चिजमा कमी गरेर पठाए पनि होइन, दिमाग एकदमै धेरै दिएको छ भन्ने मैले सोच्छु होइन।
उहाँको भनाइ उचित छ?
त्यसमा आउँदैछु किनभने होइन, रमेश प्रसाईको मलाई गीत पनि मनपर्छ, उहाँको मलाई भनाइ पनि मनपर्छ। मलाई सुरुदेखि उहाँ राजनीतिमा आउनुभन्दा अगाडिदेखिको म उहाँको फ्यान हो, उहाँको बोल्ने कलाको। तर यो कुरामा चाहिँ म के भन्छु भने होइन, डाक्टर चुकुल ढकाललाई के आरोप लगाइयो, पहिला किन भनिनस्, अहिले आएर किन भन्ने?
अहिले त
सबले भनेको त्यही होइन त, त्यही होइन हो होइन।
एकदमै एकदमै हो,
मुकुल ढकालले पहिला महामन्त्री हुँदाखेरि किन भनेन, पार्टी छोड्ने बेलामा किन भन्यो? पार्टी त छोडाएन, उसले आफूले आफूलाई महामन्त्री नै भनिरहेछ होइन।
हो,
तर पनि होइन, रास्वपाका समर्थकहरू, अझ विशेष गरी झोले झान्टेहरू, जसले मलाई पनि एकदमै मुख छोडेर कमेन्ट गरिरहन्छन्, मेरो कुनै पनि इन्टरभ्यू आउँदा, कुनै पनि टिकटक आउँदा, रिल आउँदा होइन, पुरा साइबर सेना अरिङ्गाल खनेर आउँछन्। उनीहरूले के भनेको थियो भने पहिल्यै किन भनेन, प्रश्न यही थियो होइन त, यति होइन त।
यति नै हो।
अब म रमेश प्रसाईलाई प्रश्न सोध्न गर्न चाहन्छु, उसले चाहिँ अहिले आएर किन त त्यसमा उसले के आरोप लगायो भने होइन, डाक्टर मुकुल ढकाल उर्फ चुकुल ढकाल एक नम्बरको गजेडी। फेरि कहिले काहीँ एकछिन
उहाँले देख्नु भएको थियो, रमेश प्रसाईले देख्नु भएको छ मुकुल ढकालले गाँजा खाएको?
देख्नु भएको छ भने उहाँहरूसँगै बसेर खानुहुन्थ्यो भनेर त त्यही भनेको छ।
उहाँ त छोरीको कसम खाएर भन्नुभयो।
होइन, छोरी कसम पनि म आउँदैछु पह, यहाँ एकदम घोटाला छ यो कुरामा, यो कसैले याद गरेको छैन जुन कुरा मैले याद गरेको छु।
छोरीको कसम खानु भएको छ?
म कुनै पनि कुरामा बोल्नुभन्दा अगाडि धेरै अध्ययन अनुसन्धान गरेर मात्र बोल्छु क्या। जस्तै रमेश प्रसाईले के भन्नुभयो भने होइन, मुकुल ढकाललाई गजेडी, फेरि अलिअलि एक दुई दिनमा दुई चार पटक पाँच छ पटक खाने गजेडी होइन क्या, असीमित अनलिमिटेड गाँजा फुक्ने मान्छेहरू हो होइन त।
सधैँ।
दिनभर होसमै हुँदैन थियो भने चाहिँ होइन, उसले पनि अहिले आएर किन बनायो त? त्यस्तो गजेडीलाई महामन्त्री किन बनायो त?
किन बनाइयो?
किन बनाएको महामन्त्री? मेरो प्रश्न। अब मैले गाली खान्छु यहाँ फेरि, अब मैले गाली खान्छु यहाँ, किनभने झोले झाम्टेहरू अझ बाँकी छन्।
थाहा हुँदा हुँदै।
होइन त, रमेश प्रसाईले बोलेको होइन।
देशद्रोह राजद्रोहको आरोप लाग्दा समेत होइन के हो यसको अनुसन्धान हुनुपर्छ भनेर भन्दैनन्। जय किसान बस्नेत रिप भनेर भन्छन् क्या। यिनीहरू नेपाली जनता होइन, नेपाल सिद्ध्याउने यस्तै झोले झाम्टे कार्यकर्ताहरूले गर्दा हो क्या। चाहे काङ्ग्रेसको होस्, चाहे एमाले, चाहे माओवादी, चाहे राप्रपा, चाहे रासोपा, चाहे मधेसी दल होइन, सबै यो कार्यकर्ताहरूले गर्दा बिग्रिया देश हो क्या।
यदि यत्रो ठुलो आरोप लगाएपछि त होइन यिनीहरू देशद्रोही हो कि होइन अनुसन्धान हुनु परेन। मलाई प्रधानमन्त्री बनाइदे, इन्डियाले भनेको जे पनि मान्छु भनेर प्रस्ताव पठाउने, के अरे मुकुल ढकाल मार्फत प्रस्ताव पठाउने नेता कोही छ भने उसलाई कारवाही हुनु पर्दैन।
अहिलेसम्म कारवाही भएको छैन।
यदि उसले गलत आरोप लाग्छ भने चुकुल ढकाललाई कारवाही गर्नु पर्यो। अनि यहाँ हामी जनता चाहिँ के भेडा, गणेश मान सिंहले भनेको चाहिँ भेडा, जसले जे भने त्यही जानुपर्ने।
रमेश प्रसाईको सपोर्ट धेरै भयो कि दाइ? रमेश प्रसाईको सपोर्ट धेरै भयो,
रमेश प्रसाईका के अरे सपोर्टर, त्यही भएर त राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेलाई अलिकति के समस्यामा पर्छ, रमेश प्रसाईलाई बाहिर निकाल्छ त।
सपोर्टर। हजुर,
अनि रमेश प्रसाई त फेरि रविको त अन्धभक्त रहेछ नि त दाइ।
अन्धभक्त हो नि
अन्धभक्त, एक नम्बरको अन्धभक्त, मैले पटक पटक थाहा पाइसकेको छु होइन। रमेश प्रसाई आफैमा ट्यालेन्ट मान्छे हो, तर वास्तविक अन्धभक्त मभन्दा नि बढी।
भन्नुभएको छ
पहिला म पनि थिएँ अन्धभक्त फेरि, र मेरो त आँखा खुलिसक्यो।
तपाईँको त आँखा खुलिसक्यो अहिले।
रमेश प्रसाईले त कम्तीमा आफ्नो पैसा पकेटको खर्च त गराएको छैन नि त।
छैन।
रवि लामिछाने र राजसभाको लागि मैले लाखौँ खर्च गरेको छु कि पहिला पहिला यिनीहरू भर्खर पार्टी खोल्दाखेरि म पनि त्यस्तै अन्धभक्त थिएँ, तर यिनीहरूको मैले सबै भित्री आवरण थाहा पाइहालेँ, त्यसपछि म साइड लागेको मान्छे हुँ क्या। तर रमेश प्रसाई चाहिँ होइन आफै ट्यालेन्ट मान्छे, मैले सुरुमै भने म उहाँको फ्यान पनि हुँ, तर अन्धभक्त पनि हुनुहुन्न क्या। ल ठिक छ, उसले होइन गजेडी, ल मेरो प्रश्न अब मुकुल ढकालले किन अहिले आएर भन्यो भनेर रमेश प्रसाई आफै भन्नुहुन्छ, फेरि आफै चाहिँ फेरि पहिलाको कुरो किन गरे त?
यो के हो, यो विवाद के हो जय सर?
नौटङ्की पार्टी हो, केही पनि होइन, नौटङ्की।
यो अब रासपा होइन नौटङ्की पार्टी नाम राख्नु पर्यो भनेपछि।
मैले अस्तिको इन्टरभ्यूमा भनेको थिएँ होइन, राष्ट्रिय स्वतन्त्र पनि पार्टी हुन्छ, स्वतन्त्र भनेको त स्वतन्त्र हो नि त। बालेन शाह, हर्क साम्पाङ र गोपी हमालले मेयरमा स्वतन्त्र भएर जिते, अनि यिनीहरूको सिको गरेर यिनीहरूले पार्टी खोले, एउटा नाम समेत फुराउन नसक्ने नेताहरू। अब राष्ट्रिय स्वतन्त्र पार्टी रे, राष्ट्रिय नौटङ्की पार्टी राखेको हुन्छ क्या। आ गाली गर्न आइज गर, तिमीहरूले होइन जति कमेन्ट हान्छस् नि होइन त्योभन्दा बढी बढी बोलिरहन्छु। तिमीहरूले मेरो केही पनि लस्कर पाटो लाउन सक्दैनस् क्या, झोले जाम्टे हो। म त होइन देखेको कुरा भन्ने हो, जस्तै
यत्रो तपाईँको रविको अन्धभक्त तपाईँ आज यति यस्तो विरोध गरिराख्नु भएको छ, खासमा के हो जय सर?
म नराम्रो कामको विरोध गर्ने हो, राम्रो कामको जहिले पनि तारिफ गर्छु, राम्रो कामको जहिले पनि तारिफ गरेर आउँछु, नराम्रो कामको विरोध गर्ने हो। तर यिनीहरू चाहिँ होइन गल्ती औँलाइदिनुहोस् हाँसेर के, गल्ती औँलाइदिनु होला, हाम्रो आलोचना गरिदिनु होला, तारिफ गर्ने होइन भनेर मिडियामा बोल्छ। कसैले गल्ती औँलाइदियो भने मैले राजकोट हस्पिटल र जनमैत्री हस्पिटलको चन्दा युवराज सफलले यत्रो आरोप लगाइरहेछ रवि लामिछानेजी, यो राजकोट हस्पिटल र जनमैत्री हस्पिटल सेकेन्ड लकडाउनको होइन कति कति अरब चन्दा उठाएको छ, त्यसको एउटा बुक निकाल्न पऱ्यो भनेर मात्र मैले सुरुमा भने यति हो क्या। यही भने न्युमा पुरा रासोपा मपट्टि उल्टे हो क्या। हुन त यहाँ पार्टीको कुरा छोडिदिउँ, कलाकारहरू त साइबर सेना लिएर बस्छन्। अहिले एउटा विराज भट्ट होइन विराज भट्ट, जस्तै इन्डियामा महेश भट्ट, मुकेश भट्ट, पूजा भट्ट, आलिया भट्ट भने जस्तै होइन हाम्रो पनि विराज भट्ट भएर चाहिँ क्या। पहिला पहिला चाहिँ विराज भट्ट हो होइन, अहिले चाहिँ विराज भट्ट भएर चाहिँ भोजपुरी फिल्म खेल्न थालेदेखि होइन उसको पनि अहिले साइबर सेना टन्न बनाएर चाहिँ अहिले भोजपुरी फिल्म पनि छैन, नेपाली फिल्म पनि छैन होइन।
भाट भाट
यो फ्री समयमा पुरै आफ्नै पनि थुप्रै आइडी बनाएर, आफ्ना झोले झाम्टेको पनि थुप्रै आइडी बनाएर ऊ पनि दिन थालिरहेको छ कि अहिले। अहिले विराज भट्टको फेक आइडीबाट पनि मलाई धेरै गाली आइरहेको छ, किन आइरहेछ म त्यो छक्क परिरहेको छु कि। एउटा त्यो
के हो तपाईँसँग के लफडा छ र विराज भट्टसँग?
छैन त्यसलाई विराज भट्ट फेरि भट्टै भन्नु आउँछ, विराज भट्ट भन्ने मान्छेलाई अग्निपथमा आफ्नो रोल छोडेर फिल्म खेलाएको मान्छे हो म।
तपाईँले रोल छोड्नुभयो अग्निपथमा, विराजले खेलाउनु भयो,
अनि अग्निपथमा दुर्गामा मेरो अहिलेसम्म एग्रिमेन्ट पेपर छ सुरज प्रधानसँग, त्यो इन्सपेक्टरको रोल गरी खाओस् भनेर।
तपाईँले किन गर्नु भएन त?
अब बुढेसकालमा स्ट्रगल गर्दा गर्दा बुढेसकाल लगाइसकेको थियो, ल गरी खायो त्यो बेला त म त जम्मा 19-20 वर्षको केटा थिएँ, ल गरी खा दाइ भनेर अङ्कल भन्थेँ म अझ, ल गरी खा भनेर छोडिदियो। तर मैले यो एक्कासी किन गाली खाने थाहेँ, यो त होइन, यो रवि लामिछानेको झोले झाम्टे, रासोपाका झोले झाम्टे भन्दा नि कडा हुन थाल्यो भने होइन, म आफै दिमाग छक्क परिरहेको थिएँ। हिजो आएर पो एउटाले भन्यो क्या, दाइ यसो यसो भइरहेछ, के भइरहेछ नि, मैले मोबाइल टिभी लगायत सायद तिमीहरूकोमा पनि छ कि कसकोमा छ होइन, यो हिमाल केसी र विराज भट्टको बारेमा मैले के बोलाएको छु क्या
ए अँ, पहिला बोल्नु लफडा पाएको थियो नि त होइन?
अलि अगाडि त्यो भिडियो अहिले आएर भाइरल भइरहेको छ क्या मोबाइल टिभीमा होइन।
फाइट सिन होला होइन?
त्यो फाइटमा त्यो उनीहरूको दुवैजना लिजेन्ड हुन्, मैले त राम्रै भनेको थिएँ क्या, विराज भट्टको झन् स्ट्रगल पिरियडदेखिको कथा भनेर विराज भट्टले गाली नखाओस् भनेर क्या त्यो भन्दा थिएन। उसलाई खै कहाँ चित्त बुझ्ने, उसलाई सायद ऊ भयो होला क्या, सुरुको 3-4वटा फिल्म त मैले दिलाएको त्यसलाई, उसलाई अहिले इगो हट भयो होला नि त।
ए पचेन हो
अनि उसले त्यहाँ साइबर सेना खनाइरहेछ भने जस्तै अब पार्टी छ यहाँ त सिँगे होइन, यिनीहरू होइन होइन, अब यो बिराको कुरा छोडिदिई अहिले यो विषयमा छौँ।
भने विराजको पार्टी पनि छ।
त्यो
होइन, अहिले गृहमन्त्री पद खुस्किएको केही दिनपछि त्रिशुलीमा बस खसेको ठाउँमा आज रवि लामिछाने गए।
आज
कतिपयले चाहिँ गृहमन्त्री हुँदा किन नगएको, पद खुस्किएपछि गएर नौटङ्की देखाउने भनेर कमेन्ट गरिरहेका छन् जय दाई।
त्यही भएर त मैले राष्ट्रिय नौटङ्की पार्टी राखौँ भने त मेरो प्रश्न पनि यही हो क्या, सत्य कुरा भन्दाखेरि यहाँ गाली खानुपर्छ कि यो देशमा? झोले झाम्टेले मलाई गाली गर्यो अरे, तर राम्रा मान्छे नि यो देशमा होला नि त। राम्रा मान्छेहरू त्यो कमेन्टमा खप्टिन जान सक्दैन, साला थुक्क झोले हो भनेर त्यहाँ उनीहरूले होइन राका बान लेख्छ भने अर्कोले रका बान भनेर आउनु पऱ्यो नि त।
होइन, आज
अर्कोले होइन मा मु भनेर लेख्छ भने अर्को सत्य सही जनताहरू मा भनेर आउनु पऱ्यो क्या मुनि खप्टेर, नत्र भने हामीले बोले के मतलब हो त। जस्तै यही कुरामा पनि गृहमन्त्री हुन्छ भने यत्रो बाढी पहिरो गइरहेको थियो, यिनीहरू आफ्नो सत्ता जोगाउनको लागि प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डले केही चमत्कार गरिदिइहाल्नुहुन्छ कि भनेर यिनीहरूको होइन चारैवटा मन्त्री लगायत यिनीहरूको पार्टी त्यहाँ हजुर हजुर भन्दै बसिरहेको थिए। बाढी पहिरोको बारेमा एक शब्द बोलेन। बाढी पहिरोको नि सम्बोधन गर्नुपर्ने त गृह मन्त्रालयले होला नि त।
हो।
तर जब अहिले पद खोस्यो, पद खोसेपछि आज मैले पनि के अरे युट्युबतिर, यो रिलतिर, टिकटकतिर देखिरहेको थिएँ क्या, गएर अर्को एउटा आदेश दिन पनि भन्नुभएछ, अब रात्रि बस नाइट बसहरू चल्न बन्द गराउनुपर्छ नि भन्नुभएछ।
हो त।
दुईवटा बस त्रिशुलीमा बेपत्ता भइरहेछ, 50-60 जनाको ज्यान गइसक्यो होइन। यस्तो बाढी पहिरो बाटो हाम्रो खराब हो, अब बाटो बनाउनु पर्छ भन्ने कहाँ कहाँ नाइट बस चल्न बन्द गराउनु पर्छ।
उचित होइन, उचित होइन यो।
यो के टाइपको नेताहरू हुन् क्या यिनीहरू? पुराना पनि त्यस्तै, नयाँ पनि यस्तै। बाटो पहिरोले बस दुईवटा लगेपछि बाटो बनाउने कि पहिरो रोकथाम गर्ने कि नाइट बस चल्नै बन्द गराउने? कोही मान्छेले डोरीले झुन्डेर मऱ्यो भने शालिग्राम बुढा छैन भने चितवनमा गएर डोरी लगाएर झुन्डेर मऱ्यो, होटेलमा मऱ्यो कि मार्यो मलाई थाहा छैन, अनि शालिग्राम बुढा छैन झुन्डेर मऱ्यो भनेर डोरी बेच्न बन्द गरिदिने,
अर्को बाटो पनि बनाउन सकिन्छ, विकल्प छ नि होइन।
त्यही बाटो बनाउनु पऱ्यो नि। नाइट बसमा रातभर निन्द्रा माया मारेर ड्राइभर अथवा सहचालकहरू यतिकै त हिँडेको छैन होला नि त। अथवा त्यसको यात्रीहरू पनि होइन काम नपरेको त होइन रिस्क लिई कुनै होइन रातिको यात्रा त गरेको छैन होला नि त, काम परेर गर्ने हो नि त।
तर प्रत्येक साल यो घटना घटिरहेको छ के जय सर?
प्रत्येक वर्ष घट्छ। अनि बाटोमा अहिले म यहाँ अफिसमा आउने बेला नि आउँदा आउँदै मैले थानकोटदेखि यहाँ बानेश्वरसम्मको एउटा भिडियो पनि बनाएको छु, सायद त्यो भोलि हाल्छु होला होइन। काठमाडौँमै बाटोको स्थिति त्यस्तो छ, जहिले पनि फेरि जुनसुकै नेता आए पनि जुनसुकै सरकार आए पनि होइन बाटो बनाउने चाहिँ कहिले भन्दा असार साउनमा क्या,
गड्याङ बाढी पहिरो आउने बेलामा
असारमा बनाउने साउनमा बगाइदिइहाल्ने, अनि त्यसपछि होइन 10 महिना फेरि बाटो जस्ताको तस्तै, फेरि अनि अर्को बर्खा आउँछ त्यो बेला फेरि बनाउँछ।
फाइदा
मतलब के हो यो? यो ठेकदारहरूलाई पोस्नको लागि, ठेकदारहरूले फेरि नेताहरूलाई पोस्छ नि त। अनि यिनीहरूले होइन आफ्नो भुँडी भर्नको लागि कति पैसा चाहियो क्या यी नेताहरूलाई? 7000 पुस्तालाई पुग्ने यिनीहरूले सम्पत्ति जोडिसके, अब त देश बनाओ न। अहिले पनि म आउँदाखेरि होइन थानकोटभन्दा मुनि गुरुद्वाराभन्दा माथि त्यो एउटा त्यो मुनिको बाटो सुरुङ मार्ग छ नि, त्यहाँ निस्किने ठाउँमा होइन वर्षौँ भइसक्यो होइन पानी परेन भने धुलो त्यो कलङ्गीभन्दा यता पश्चिम भेग पुरै त्यो कुहिरो लाग्छ कि धुलोले।
हजुर घुमाएर जानु त्यसैको धुलो हो त्यो,
त्यो त्यही ठाउँबाट त्यो कलङ्गी यताको सबै धुलो त्यही हो क्या। अनि पानी पऱ्यो चाहिँ अहिले पानी पर्ने सिजन छ, हिलो पुरै। अस्ति मैले एउटा मोबाइल टिभीमा एउटा भिडियो हालेको थिएँ, जानुको बर्थडे थियो होइन, म केक लिन गएँ होइन, मेरो गाडी आधी डुब्यो क्या। मेरो त जिप हो, कारहरूले के गर्छ त्यहाँ, ट्याक्सीहरूले के गर्छ त्यहाँ, बाइकहरू त्यहाँ पुक्लुक पुक्लुक ढलिरहेको थियो त्यहाँ।
जाम हुन्छ।
जहाँ त घन्टौँ जहिले पनि। अनि त्यो भिडियो बनाएको थिएँ, त्यहाँका चन्द्रगिरी मेयरका मेयरहरू उपमेयरले सायद त्यो भिडियो हेऱ्यो होला होइन, रातारात भोलिपल्ट म जाँदाखेरि त्यो खाल्टो पुरिसकेको रहेछ फेरि।
ए तपाईँले बोलेको आधारमा
त्यो मैले मोबाइल टिममा भिडियो हाल्थेँ, जानुको बर्थडे थियो त्यो दिन, 22 गते असार 22 गते उसको बर्थडे, 23 गते बिहान आउँछु बनिसकेको रहेछ फेरि।
म आउँदा पनि बनिसकेको देखिन्थ्यो।
त्यही त 23 गते बनायो क्या।
हजुर।
अनि आज पनि त्यस्तो छ क्या, जहिले दिनभरि त्यहाँ काम गर्छ होइन, त्यहाँ त्यो लाइन हुन्छ त्यहाँ जाम। काम त राति गर्नु नि यार, बाटोको काम गर्ने नै छ भने दिउँसै त जब त, किनभने थानकोट भनेको काठमाडौँ छिर्ने मूल ढोका हो, त्यहीँ त्यस्तो छ। यदि विदेशी पर्यटकहरू बाई रोड आयो भने होइन, काठमाडौँ नागढुङ्गाबाट छिर्यो थानकोट आउन्जेल बेलासम्म त होइन यिनीहरूको टाउको खराब भइसकेको हुन्छ क्या पर्यटकहरूको। हाम्रो त मेन देशको एउटा मुख्य आयस्रोत पर्यटन पनि हो नि त। के भन्छ काठमाडौँ राजधानी यस्तो छ भनेर भन्दैन, नागढुङ्गाभन्दा मुनि 9 बजीसम्मको बाटो हेर्नुहोस् कस्तो छ, यिनीहरूलाई बाल मतलब छैन क्या। अस्ति दुईवटा बस हराएर त्यत्रो 50-60 जनाको ज्यान गयो होइन, अहिले आएर रात्रि बस अब चल्न नदिने रे, बाटो बनाउने कि रात्रि बस चल्न नदिने। त्यहाँ पनि हाम्रो रवि लामिछानेजी नै पुग्नु भएको रहेछ फेरि। के नौटङ्की हो क्या।
मैले हिजो एउटा संसदमा नि देखिरहेको थिएँ, हाम्रो दुईजना केटीहरू, अब मान्छे चाहिँ राम्री हुनुहुन्छ फेरि, उहाँको नाम तोसीमा कार्की अनि
तोसीमा र सोभिता।
सोभिता गौतम,
सोभिता गौतम, उहाँहरूको एउटा मैले संसद भवनमा एउटा आवाज सुनि म यति हाँसेँ है। उहाँहरू जतिको कमेडीमा हरिवंश, मदन कृष्ण, सन्तोष पन्त कोही पनि छैन होला क्या, मुन्द्रे माग्ने होइन, दिपक राजगिरी, दिपाश्री निरोला कोही पनि लागेन क्या।
उहाँहरू हुनुहुन्न होला।
के भन्यो त्यहाँ याद गरेको छ? एउटा कुन चाहिँ मन्त्रीलाई के भन्यो भने होइन, जो माथि होइन पहिल्यैदेखि आरोप लागिरहेछ त्यो मान्छे कसरी मन्त्री भयो अरे क्या। मलाई जहाँसम्म मलाई खै कसलाई भनेको छ मलाई थाहा छैन होइन,
ऊर्जा मन्त्रीलाई भनेको,
आरजु लामा।
कसलाई, उहाँको नाम चाहिँ के हो?
ऊर्जा मन्त्री अहिले नयाँ हुनुहुन्छ नि खड्काजी, उहाँलाई त स्काउटको जग्गाहरू हडपेको आरोप लागेको
ल ओके, म यसमा मेरो प्रश्न के, उहाँहरू दुईजना माननीय सोभिता एन्ड के अरे तोसीमा, उहाँले त्यो आवाज बुलन्द रूपमा उठाउनु भयो।
तोसीमा।
उहाँका भरि पकेटका युट्युबरहरूले त्यसलाई हाइलाइट बनाएर हालिरहेको थियो होइन। मैले हेरेँ मलाई हाँस उठ्यो क्या, त्यति हाँस मलाई जिन्दगी उठाएन। उहाँलाई म सोध्न चाहन्छु, उहाँलाई त्यत्रो बोली त फुट्दो रहेछ नि त, जिब्रो त रहेछ नि त। एउटा त्यो ल कुन चाहिँ मन्त्री हो, त्यो मन्त्रीलाई आरोप लगाए मान्छे कसरी मन्त्री पदमा आयो भने, त्यसपछि राजसभाको योभन्दा अगाडि चाहिँ आरोप लागेको थिएन त। तपाईँहरूको सभापति रवि लामिछानेलाई कतिवटा आरोप लागेको छ? सहकारी ठग, नागरिकता, पासपोर्ट, राजकोट हस्पिटलको चन्दा, जनमैत्री हस्पिटलको सेकेन्ड लकडाउनको चन्दा, त्यसपछि बाङ्गा कुरा जनतासँग चलाउँदाखेरिका त्यहाँ कैयौँ चिजहरू अझ आउन बाँकी छ। त्यो बेला चाहिँ किन नबोल्या भने क्या मैले, त्यही भएर मैले नौटङ्कीहरू हुन् भनेर भने क्या। आफू प्रतिपक्षमा बस्दाखेरि सही बनायो फेरि त्यो सब फेरि गलत भन्यो भन्न खोजे होइन कि मैले। यदि कोही मान्छेलाई आरोप लागिरहेछ भने त्यो मान्छे किन मन्त्री पदमा आयो? सोभिता र तोसीमाले उठाएको कुरा त सही हो नि त, तर त्यही जिब्रो पहिला आफ्नै पार्टी हुँदाखेरि चाहिँ किन चलेन भन्नु खोजेको क्या।
हो।
अनि अर्को कुरा त्यही दुईवटा माननीयले के भनेको छ भने होइन, जुन आफू पेसामा छ त्यही पेसाको मन्त्रालयले ल्याएको छ भनेर भनिरहेको थियो, याद छ?
उहाँको ऊर्जामा लगानी छ अरे उहाँको हाइड्रोतिर।
त्यो भने होइन सोभिता एन्ड तोसीमाले। त्यसो भए तपाईँहरूको त्यो के अरे डिपी अर्याल के हो?
डिपी अर्याल मेन पावर व्यवसायी हो
मेन पावर व्यवसायी हो। उठाएको कुरो सही छ, तोसीमा र सोभिताले उठाएको कुरा सही छ, ताली।
भनेपछि आफ्नो आफ्नो आँखाले भैँसी नदेख्ने अर्काको आँखा जुम्रा देखेको दुईजनाले।
तर नौटङ्की त्यही त के भनेको छु, नौटङ्की के। अनि हामी जस्ता कलाकारलाई साइबर सेना खनाउने एउटा हाँसउठ्दो कुरो होइन, एउटा हालसालको कुरो एक दुई दिन अगाडिको होइन। अस्ति मेरो एउटा तिज गीतको सुटिङ थियो, म एक ठाउँमा लुगा किन्न गएँ, ड्रेस के, त्यो भाइले लुकेर मेरो भिडियो खिच्दा रहेछ। सुन है सञ्जीव, एउटा यतै यो सात दोबाटोतिरको एउटा पसल थियो, म कति हो थानकोटदेखि त्यो भाइलाई पनि भेटेर म गाला चढाउनेवाला छु है।
हजुर।
म मास्क लगाइरहेको छु होइन, क्याप पनि लगाइरहेको छु क्या, मास्क क्याप लगाइरहेको छु होइन। मैले त ड्रेस खोजेको थियो अस्ति, त्यो हाम्रो कमला घिमिरेसँग गरेको गीत, त्यो गीत 5 गते रिलिज हुँदैछ दर्शकबिन। अनि लुगा किन्दा थिएँ, उसले त्यो काउन्टरमा बसेर लुकेर खिचिरहेको रहेछ क्या। अब म पैसा तिरिरहेको छु नि,
ए अँ अँ
फोन लिइरहेको थिएँ, मलाई के थाहा मलाई खिचिरहेको छ भनेर क्या।
अँ
म त्यहाँ गएर पैसा तिरेर हात मिलाएको भिडियो पनि उसले टिकटकमा हालेर छ आफ्नोमा।
ए अँ
अनि उसले के गर्छ, ल यो मान्छे को हो, उहाँ एकदमै चलेको कलाकार हुनुहुन्छ, उहाँलाई जसले चिन्नुहुन्छ उहाँलाई चाहिँ होइन खै के गिफ्ट दिन्छु भनेर उसले राम्रै गरे आफ्नो पसल चलाउनुलाई, तर मेरो मन्जुरी बिना गर्यो उसले। किनभने म दुई चारवटा ब्रान्डको म ब्रान्ड एम्बेसडर छु कि लुगाको, म जहाँ पाएँ त्यही गरेर भिडियो बनाउनु पाउँदिनँ, नत्र मेरो मोबाइल टिभी छ, म प्राइस हन्ट पनि बनाइदिनु सक्छु नि त, मलाई त कन्टेन्ट चाहियो। तर मैले किनभने दुई चारवटा ब्रान्डको म ब्रान्ड एम्बेसडर छु, मैले होइन जहाँ पाएँ त्यही गरेर भिडियो बनाउनु मिल्दैन। तर उसले खिच्दैछ, उसले के लेख्यो भने होइन, यो कलाकारलाई चिन्नुहोस् तपाईँहरूलाई होइन, उहाँले जे जे लुगा लाउनु भएको छ त्यो उपहार दर्शकको लागि त राम्रो भयो नि त, सबै सबै।
कट्टु समेत
तर त्यहाँ कमेन्ट के मलाई थाहा थिएन त्यो भिडियो उसले हालिसक्यो भनेर। हिजो मलाई विभिन्न मेरा साथीहरूले होइन चिनेका नचिनेका होइन मलाई मेसेन्जरमा त्यो भिडियो पठाइदिनु भएको रहेछ कि, लिङ्क गरेर होइन, दाइ दाइ हेर्नु त सबै राजसभाका झोलेहरू तपाईँलाई गाली गरिरहेको छ अरे कि भने मतलब होइन। अब जनताले नै बुझिसक्यो क्या कसले कहाँनिर गएर कमेन्ट गर्छ भनेर क्या। त्यो भिडियोमा मैले हेरेँ होइन, पछि टिकटकमा गएर हेरेँ, अनि त्यो भाइलाई यो इन्टरभ्यू सिधाएर अहिले म जाँदैछु होइन, त्यो त्यसरी हाल्न पाउँदैन नि।
भेट्न जाँदै हुनुहुन्छ?
म उसको पसलमा गएर उसले मलाई लुगा त फरवर्डमा दिए होइन नि त, मैले उसले जति पैसा भन्यो बगैँडा ह्यान्ड क्यास तिरेर किनिरहेको छु भने होइन, मलाई लुकेर खिचेर मेरो भिडियो हाल्न त पाउँदैन। मैले त पहिला पहिला टिकटक बन्द नहुँदाखेरि एउटा भिडियो बनाएको 50,000 लिन्थेँ म, मेरो त कामै त्यही थियो नि, थाहा छ होइन।
हो।
अनि ल उसले भिडियो हाल्यो त ठिक छ होइन, उसले अनि त्यहाँ कमेन्ट के थाहा छ, यो झोले झाम्टेहरू अरिङ्गालहरूको, ओ यो कलाकार रे हा हा दिइरहेको छ है दाइ, हेर्नु त्यसको कमेन्ट गरेको भिडियो हेर्नुहोस् भनेर भनेको टिकटक आइडी हेऱ्यो सबै, रवि दाई हाई हाई, तोसीमा जिन्दाबाद, सबिता जस्तो यो अर्को एउटा अस्ति स्वास्थ्य मन्त्री के अरे, स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो नि के सुमना श्रेष्ठ जिन्दाबाद,
अर्थ
शिक्षा मन्त्री
यो शिक्षा मन्त्री, उनीहरूको मात्रै भिडियो हुँदो रहेछ कि त्यहाँ।
शिक्षा मन्त्री।
अनि यस्ता नि पार्टी हुन्छ, पहिलो कुरो यिनीहरूको नामै मिलाएको छैन, राष्ट्रिय स्वतन्त्र पार्टी अरे, कि स्वतन्त्र भन् कि राष्ट्रिय अर्को नाम राख, ए बरु ए राम्रो नाम ए नौटङ्की पार्टी। अनि म अब सुरुमा के
तर ज्योतिषले भनेको त सही भएछ होइन त?
भन्छ
3-4 महिनामा यो प्रचण्डको सरकार ढल्छ, 32 सिटेको सरकार ढल्छ भनेको ओली प्रधानमन्त्री हुन्छ भनेर एक वर्ष अगाडि भनेको कुरा ट्याक्कै मिलेछ दाइ।
ज्योतिषीले त
ज्योतिषको चाहिँ के हुन्छ भने होइन, हावामा प्रेडिक्सन गरिदिन्छन्, मिल्यो नै हाम्रो मिल्यो भनेर दुई चारजना युट्युबरसम्म आएर भिडियो बनाइहाल्छन्, मिलेन
होइन, ऋषि धमलाको सोमै भनेको रहेछ उसले त।
अब छोडिदिनु, जसले जसोमा भने नि मिलेन भने चाहिँ भाग्छन् फेरि। मैले कैयौँ ज्योतिषहरू यो माताहरूको हेरेको छुइनँ, अबको 3 महिनाभित्रमा राजा आयो, अबको 6 महिनाभित्र राजा आयो, अब यो सालमा चाहिँ राजा आउँछ भनेर भन्थ्यो, यत्रो आउँथ्यो, आयो त हुन्थ्यो नि, नेताहरूले त्यस बदनाम गरिसक्यो होइन। अब जति बोल्यो नि यस्तै हो होइन,
अनि लास्ट विषय, यो ओलीको सरकार चाहिँ यो ठिक भएन, यो धारा 3 अनुसार हुनुपर्ने भनेर सर्वोच्चमा गइसक्यो, ओलीलाई हटाउनु पर्यो भन्दै अब फेरि देउबा प्रधानमन्त्री हुने चर्चा छ त, के हुन्छ फेरि?
अनि मुद्दा लगाइसक्यो।
जोसुकै भयो भने हामी जनताले पाउने दुःख नै हो होइन।
अनि ओली सरकार त 2-3 दिनमै ढल्ने भयो त।
त
अनि
ढल्यो भने त्यो नि रेकर्डै हुन्छ, त्यो नि हो। तर एउटा कुरो यो सरकारमा के के चिज मैले एउटा राम्रो पाएँ कि, यो सरकारी हस्पिटल हुन्छ नि, सरकारी हस्पिटलमा मैले धेरै इन्टरभ्यू बनाएको छु होइन।
परिस्थितिमा चाहिँ ढल्दैन होला नि।
अस्ति मेरै घरको एउटा मान्छेको दाँत दुखेर मर्न लाग्दाखेरि होइन, वीर हस्पिटल लिएर गएको होइन, 6 महिनापछि पालो आयो कि, 6 महिनासम्म आया आथा गरेर बस्नु, दाँतको पीडा भनेको होइन, महिलाको प्रसव व्यथा हुन्छ नि, प्रसव व्यथा पछिको पीडा भनेको दाँतको पीडा हो अरे के।
पर्सु
वीर हस्पिटलमा 6 महिनापछिको भने ल कसो नामै भन्दैछु, मिना बस्नेत जानुईको मम्मी 6 महिनापछि म त कहाँ छ।
ए
तर यो सरकार आएपछि एउटा हाम्रो अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ नि, उहाँले के भने अबको 1 महिनाभित्रमा सरकारी हस्पिटलमा लाइन बस्नु पर्दैन भनेर उहाँले घोषणा गर्नुभयो होइन। त्यसको लागि ताली यदि हो भने चाहिँ, यदि होइन रवि लामिछाने टाइपकै राष्ट्रिय स्वतन्त्र पार्टी टाइपकै गफाडी नेता हो भने होइन, त्यसपछि हामी भनौँला।
साँच्चीकै हो यो?
तर उहाँले जुन त्यो गर्नुभयो भने पैसा हुने त होइन प्राइभेटमा जान सक्छ क्या। हाम्रो यो प्राइभेट हस्पिटल भनेको होइन मोबाइल मेकानिक जस्तो हो क्या, मोबाइल फोनको बनाउने ठाउँ हुन्छ नि, होइन होइन तिमीले बुझेनौ, मोबाइल तिमीले बिग्रेर लग्यो नि, मान्यो एउटा सानो तार मात्र छुट्याएको छ भने होइन, आज अलि एकदम समस्या बढी रहेछ भोलि आउनुहोस् है भन्छ अरे क्या, खासमा त्यो तार अलिकति जोड्दै पुग्छ अरे क्या, मोबाइल पसले मेरा व्यापारीले भने क्या।
पैसा नकमाउ कतिखेर बिग्रिन्छ थाहा हुँदैन नि। बेचियो भोलि आउनुहोस् भन्छ होइन।
अनि भोलिपल्ट आयो मान्छे, ओहो यसलाई टाइम लाउने भयो भनेर भन्नुभयो नि त। अनि त्यसपछि कति भन्दाखेरि 15,000 मोबाइल अनुसार, यदि 2 लाखको मोबाइल छ भने 50,000, 1 लाखको मोबाइल छ भने 25-30 हजार, त्यसरी ठग्छन् अरे के। सब राम्रा पनि होलान् है, फेरि राम्रा पनि होलान्। अनि यो प्राइभेट हस्पिटलमा पनि त्यही हो क्या। एउटा नर्मल मान्छे त्यहाँ चेक गर्न जाउँ होइन, 50-60 हजारको बिल निकालिदिन्छ अहिले। अस्ति एउटा मेरो साली अलिकति त्यस्तै भएर आइसियुमा लानु पऱ्यो, आइसियुमा लाँदा पुरा काठमाडौँ घुम्दाखेरि आइसियु पाइएन सरकारीमा के। सरकारीमा अलिकति सस्तो होला भने सोध्छ नि त मान्छेले।
हो हो,
अनि सरकारी हस्पिटलले प्राइभेट हस्पिटललाई रिफर गर्छन् यार, अनि उसलाई ल्याएर राखेको थिएँ होइन, एउटा नर्मल के थियो अब ऊ थाहा छैन, विकनेस रहेछ वास्तवमा होइन। 5-7 दिन त्यो प्राइभेट हस्पिटलको त्यो के आइसियुमा राख्यो, राखेर त्यहाँ लाखौँको बिल आयो क्या। अब यस्तो सिचुएसनमा होइन स्वास्थ्य मन्त्री को हो तिमीलाई थाहा छ?
स्वास्थ्य अहिलेको प्रदीप पौडेल।
अहिले प्रदीप पौडेल, मैले नाम बिर्सेको थिएन। उहाँले जुन घोषणा गर्नुभएको छ यदि त्यो पुरा भयो भने चाहिँ होइन पुरा मनबाट होइन दिल खोलेर ताली बजाउँछु क्या। अनि अब गृहमन्त्रीलाई च्यालेन्ज छ रमेश लेखकजीलाई होइन, उहाँलाई म चिन्छु राम्रोसँग होइन, उहाँ अलिकति स्लो भयो भने राम्रै काम गर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। अब उहाँको काँधमा जिम्मा थपेको छ क्या। पहिला काङ्ग्रेसले भन्थ्यो नि जीबी राई खै, जीबी राई खै, जीबी राई खै होइन, अब चाहियो जीबी राई।
अन्त आर्जु भाउजू परराष्ट्र मन्त्री हुँदा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हस्।
मनदेखि खुसी लाग्यो होला।
मनबाट खुसी भन्दा नि नेपालमा जो जे भने नि हामीलाई, हामी जनताहरू भने भेडा बनाइसक्यो पहिलो कुरो होइन। अब यो सरकार आउनुभन्दा अगाडि के कुरा थियो? आर्जु देउवा समातिँदैछन्, मिडियामा आएन,
त्यहाँ 28 गते नै पक्राउ पर्छ भन्ने कुरा थियो त, रविजीले भन्नुभएको थियो।
मिडियामा आइरहेको थियो त। आर्जु देउवा पक्राउ, एक वर्ष हुन लागिसक्यो यो हल्ला आइरहेको। एकचोटि कहिले के अरे अस्ट्रेलिया भाग्यो भन्छ, कोही इन्डिया भाग्यो भन्छ, कोही अमेरिका भाग्यो भनेर मिडियामा आएको कुरा ठुल्ठुलो मिडियामा। अब उहाँ नै अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ।
तर परराष्ट्र मन्त्री पक्राइदिनु भयो।
Giribandhu tea estate, Giribandhu tea estate भन्ने सुनिरहेको हो नि त, केपी ओली त्यहाँको नाइके भनेर भनिरहेको थियो होइन।
हो
हामीलाई के त, हामी त मिडियामा हेरे हो, पार्टीकै नेताहरूले भने हो, उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ होइन।
हो,
अब यो हामी जनताले त जोसुकै आयो, खै केलाई के पाक्यो हर्षण बिस्मात, कौवालाई बेल पाक्यो हर्षण बिस्मात भने जस्तो कुरो हो क्या।
हामी भेडा यहाँ।
हाम्रो देश जबसम्म नेपाली जनता सुध्रिँदैन नि तबसम्म केही हुनेवाला छैन। हामी बोलेर ऊ गरेर केही फाइदा पनि छैन, किनभने होइन यी नेताहरूलाई नेता बनाउने हामी नै हौँ।
हस्, हस्
म चाहिँ होइन, फेरि म यस्ताहरूलाई भोट हाल्ने मान्छे चाहिँ होइन। म चुनावमा बहिष्कार गरिदिउँ न, भोट हाल्ने बेला मासु भात खाएर हजार हजारका पत्ता लिएर भोट हाल्न जाने, लाइन बसेर घन्टौँ लाइन बसेर क्या फेरि।
हस् जय सर।
अनि यिनीहरूलाई के हुन् नेताहरूलाई होइन, नेपाली जनता भेडा हुन्, चुनावको बेला अलिअलि मासु भात खानिदिनुपर्छ, अलिअलि पैसा दिनुपर्छ, हाम्रो पछि आइहाल्छन् यिनीहरू। हामीलाई चाहिँ भुसिया कुकुर बराबर नि गन्दैन क्या यिनीहरूले होइन। भनिहालेँ पहिला पहिला बुढाबाले 7 पुस्तालाई पुग्ने सम्पत्ति छ भन्थ्यो नि, प्रत्येक नेताको, अधिकांश नेताको, कोही कोही सोझा पनि होलान्, सोझा नेताहरू त माथि आउनै सक्दैन पहिलो कुरो, यहाँ खुट्टा तानिहाल्छन्। भ्रष्टाचारी नेताहरूको 7000 पुस्तालाई पुग्ने सम्पत्ति उठाइसके हामीलाई लुटेर। आफन्तहरू पनि त्यस्तै, गर्लफ्रेन्डका आफन्तहरू पनि त्यस्तै सबै होइन। फेरि एउटा अचम्मको कुरो होइन, हरेक बुढाका कोही न कोही फेरि तरुनी तरुनी फेरि गर्लफ्रेन्ड नि हुँदो रहेछन् होइन। फेरि तरुनी गर्लफ्रेन्ड भएपछि अब बुढाहरूको अब रालचुनी भइहाल्यो। अनि त्यसपछि गर्लफ्रेन्डका आफन्तहरू पनि फेरि गर्लफ्रेन्डका आफन्तहरू ऊ सबै।
हस् जय सर।
त्यही भएर होइन अब यो हामीले यो बोल्ने बेला यो बोलाइ बोलाइ मात्र हुन्छ होइन। यदि देश सुधार्ने हो भने राम्रो मान्छेलाई भोट हालौँ भन्ने कुरा हो, राम्रो पार्टीलाई भोट हालौँ भन्ने कुरा हो। राम्रो पार्टी अहिलेसम्म मैले देखिनँ, कोही कोही कुनै कुनै राम्रो पार्टीहरू छन् र राम्रा नेताहरू पनि छन्, तर हामीले तिनीहरूलाई छान्न जानेनौँ। अब 84को बेलामा कुन चाहिँ पार्टी आउँछ, राम्रो पार्टी आएर राम्रो मान्छे आयो भने हामी नेपाल रहला अथवा हामी रहौँला, होइन भने केही पनि हुँदैन।
हस् जय सर।
हस् भन्दाखेरि लास्टमा एउटा गइहाल्छु म रमेश प्रसाईलाई मेरो प्रश्न अन्तिममा, मुकुल ढकालले अहिले आएर किन भन्यो, अहिले आएर कि यो सबै नौटङ्गी हो भनेर भन्नुभएको थियो होइन, तपाईँले पनि अहिले आएर किन भन्नुभयो? तपाईँको महामन्त्री गजेडी त्यत्रो दिनमा होइन 50-60।